बल्झिने रोगको प्रक्रिया हुन्छ। निको हुने र बल्झिने यो घाउ यो बल्झिराख्ने भएपछि तपाईँको त्यो पछि गएर त्यही घाउ चाहिँ क्यान्सरमा परिणत हुन्छ। जस्तो कि अब ग्यास्ट्रिकको अल्सर भनौँ, त्यो अल्सर चाहिँ वर्षौँ वर्षसम्म भइराख्यो, कुनै उपचार पाएन भने त्यो ग्यास्ट्रिक अल्सर पनि तपाईँको क्यान्सरमा परिणत हुने सम्भावना हुन्छ। जस्तो आन्द्राको क्यान्सर भयो अथवा मलद्वारको क्यान्सर भयो, त्यो चाहिँ तपाईँको त्यहाँ कुनै घाउ भयो, फोडा भयो भने त्यो चाहिँ पछि गएर क्यान्सरमा परिणत हुने सम्भावना हुन्छ। कहिलेकाहीँ इन्फेक्सनले पनि तपाईँको क्यान्सर हुन जान्छ। जस्तो ह्युमन पेपिलोमा भाइरस भन्ने भयो, यसले चाहिँ नाकमुखको क्यान्सर, पाठेघरको मुखको क्यान्सर, लिङ्गको क्यान्सर इत्यादि गराउँछ। अन्य कारणहरू भनेको हाम्रो खानपिन, जुन जीवनशैली छ अहिलेको, जुन तपाईँको परिवेशमा हामी चाहिँ बाँचिरहेका छौँ, जस्तो कि खानपिनमा सबै खानाहरूमा प्रायःजसोमा चाहिँ विषादीको मिश्रण छ, फर्टिलाइजर हैन, कीटनाशक औषधिहरूको जुन धेरै प्रयोग छ, त्यसले गर्दाखेरि पनि खाना जुन खेतमा प्रयोग गरिन्छ मलजलमा कीटनाशक औषधिहरू, त्यो चाहिँ अन्नबालीमा आउँछ, अन्नबालीबाट खानामा आउँछ, खानाबाट हाम्रो शरीरमा जान्छ। अर्को कुरा वातावरणमा भएको प्रदूषण, जुन धुवाँ धुलो छ, यसले हाम्रो शरीरलाई निरन्तर खराबी गरिरहेको हुन्छ। यो धुवाँ धुलो गएर हाम्रो फोक्सोमा जान्छ, हाम्रो छालामा, हाम्रो आँखामा हैन, शरीरका अवयव सबैमा चाहिँ यो प्रदूषणले गरेर चाहिँ केही अब डिएनए लेभलमा तपाईँको यो वंशानुगत जुन अणु हुन्छ, शरीरको सबभन्दा सानो इकाइ, त्यसमा चाहिँ फेरबदल हुन्छ, त्यसमा चाहिँ क्षति हुन्छ। त्यो भइसकेपछि त्यो डिएनए जब म्युटेसन हुन्छ अथवा डिएनए को इकाइहरू जुन युरासिल छ, गुनाइन छ, यस्ता इकाइहरू जब फेरबदल हुन्छ, त्यसमाबाट चाहिँ एमिनो एसिड भन्ने तत्त्व चाहिँ अल्टर्ड निस्किन्छ, त्यो फल्टी निस्किन्छ। एमिनो एसिड फल्टी भएपछि त्यहाँ प्रोटिन पनि फल्टी निस्किन्छ, अलि नराम्रो खालको प्रोटिन निस्किन्छ। प्रोटिन बनेर त तपाईँको क्यान्सर हुने हो हैन। यो एउटा भयो। अर्को कारण भनेको हाम्रो वातावरणमा जुन विकिरणहरू छ हैन, नराम्रो किसिमको एउटा धाप हुन्छ जसलाई हामीले यो विकिरण भन्छौँ, रेडिएसन, त्यसले गर्दाखेरि पनि हाम्रो शरीरलाई धेरै क्षति गरिरहेको हुन्छ यो कोशिका स्तरमा। यसले गर्दाखेरि पनि क्यान्सरको उत्पन्न हुन्छ। अब यसमा विभिन्न कारण अरू पनि छ, जस्तो फ्यामिलीमा, परिवारमा अरू कसैलाई चाहिँ क्यान्सर भएको छ पहिला भन्दा उहाँको चाहिँ त्यो अणुमा कुनै खराबी छ, डिएनएमा कुनै खराबी छ भने त्यो बच्चा जन्मेपछि त्यो बुवा आमाको चाहिँ वंशाणु यानि वंशबाट आएको अणु त्यसमै खराबी छ भने तपाईँको त्यो बच्चा जन्मिँदाखेरि जन्मिन्छ, हुर्किन्छ, तर त्यो पछि गएर वंशानुगत त्यो जुन खराबी छ त्यसले गर्दाखेरि चाहिँ क्यान्सर उत्पन्न हुने त्यो एउटा सम्भावना बढी हुन्छ।